सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। माघ 18 देखि संसद अधिवेशन 20 विधेयक र 6 अध्यादेशको बिजनेस शीर्षकमा पहिलो खबर छापिएको छ। अध्यादेश संसदको पहिलो बैठकमै पेश गर्नुपर्ने, 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने। ट्रम्प अमेरिकाका 47औं राष्ट्रपति, आप्रवासन नीतिमा कडाई, 100 कार्यकारी आदेशको तयारी शीर्षकमा अर्को खबर छापिएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले 47औं राष्ट्रपतिको शपथ ग्रहण गरेका छन्। कान्तिपुर दैनिकपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकले कानुन संशोधन अध्यादेश दाहाल सरकारकै पालामा ल्याउन खोजिएको थियो शीर्षकमा पहिलो खबर छापिएको छ। 47औं अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले लिए शपथ शीर्षकमा पनि खबर छापिएको छ। सुविधा थैली खारेजीसँगै टिचिङमा स्वास्थ्य बीमा खुल्यो शीर्षकमा अर्को खबर छ भने समाज कल्याण परिषदका उपाध्यक्ष र कोषाध्यक्षलाई कर्मचारी सरह तलब शीर्षकमा खबर छापिएको छ। नयाँ पत्रिकामा प्रहरीमा मत्स्य न्याय, सानालाई कारबाही, हाकिमलाई उन्मुक्ति शीर्षकमा पहिलो खबर छापिएको छ। विभिन्न अभियोगमा 3 वर्षमा 745 प्रहरी नोकरीबाट निकालिएका छन्, 11 मात्रै वरिष्ठ अधिकृत रहेका छन्। निर्घात कुटपिट गर्ने असै निलम्बनमा परेका छन्। कर्णाली विकास बैंकबाट 1 अर्ब 33 करोड हिनामिना प्रकरण सीआईबीले थाल्यो अनुसन्धान शीर्षकमा खबर छ भने सिंहदरबारसँग पानी माग्न रित्तो गाग्री बोकेर आए हर्क साम्पाङ शीर्षकमा अर्को फोटो फिचर छापिएको छ। हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। आज प्रधानमन्त्री र मन्त्रीहरूलाई रित्तो गाग्री बुझाउने उनको तयारी रहेको छ। 18 माघदेखि संघीय संसदको हिउँदे अधिवेशन शीर्षकमा पनि खबर छ भने विपिन नछुट्दा परिवार निराश, थप पहल गरिदिन आग्रह शीर्षकमा पनि खबर छापिएको छ। अन्नपूर्ण पोस्टमा जंगली हात्ती किन पस्छन् गाउँ बस्ती शीर्षकमा खबर स्टोरी छापिएको छ। शक्तिशाली राष्ट्रपतिको रूपमा ट्रम्प प्रशासन सुरु शीर्षकमा खबर छ भने सरकारको नाममा परमादेश जारी, ढुङ्गा बालुवा गिट्टी उत्खनन व्यवस्थापन गर्न ऐन बनाउनु शीर्षकमा खबर छापिएको छ। अन्नपूर्ण पोस्टपछि आजको हिमालय टाइम्स हेरौँ। हिउँदे अधिवेशन माघ 18 गते बोलाउने सरकारको निर्णय शीर्षकमा खबर छ भने सरकारकोबाट असुरक्षित प्रश्न गर्दै खबर छापिएको छ। रित्तो गाग्री बोकेर हर्क साम्पाङ काठमाडौँमा आएको खबरलाई हिमालय टाइम्सले पनि छापेको छ भने जस्केलाबाट कानुन बनाउने बाटोमा सरकार शीर्षकमा खबर छापिएको छ। अतिक्रमण भएका जग्गाको लालपूर्जा नपाडियो शीर्षकमा पनि खबर छ। सौर्य दैनिक हेरौँ। सबै अस्त्र फेल भएपछि कुलमान हटाउन अदालती बाटो, वैशाखको पेशी पुसमै तानियो, हेर्न नभ्याइने हुँदै फेरि सरेको सरे शीर्षकमा पहिलो खबर छ भने अघि अघि अध्यादेश पछि पछि अधिवेशन, माघ 18मा संसद अधिवेशन बोलाउने सरकारको निर्णय शीर्षकमा खबर छ। रावललाई कारबाहीपछि सुदूरपश्चिममा एमालेलाई धक्का शीर्षकमा खबर छ भने खराब कर्जाको अनुपात बढेसँगै दबावमा बैंकिङ क्षेत्र शीर्षकमा पनि खबर छापिएको छ। मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। लुम्बिनीलाई खतराको सूचीमा राख्ने समय घर्किँदै युनेस्कोलाई जवाब पठाउने तयारी शीर्षकमा खबर छ। 136 दिनपछि संसद अधिवेशन एक अर्का विरुद्ध हाबी हुने दाउ शीर्षकमा खबर छ। सहारा चितवन सहकारी प्रकरणमा थप 14 जना प्रतिवादी बनाउन प्रहरीको राय, लामिछाने सहित 7 जनालाई थुनामा राख्न माग शीर्षकमा खबर छ। वैदेशिक रोजगार विशेषमा मागपत्र प्रमाणीकरण समस्या, 14 मुलुकमा मात्र कामदार पठाए म्यानपावरले शीर्षकमा खबर छापिएको छ।